डायरीका साथमा म केशु। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। पूर्व प्रधानमन्त्री कृतिनिधि विष्टको 90 वर्षको उमेरमा आज निधन भएको छ। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। ACC under 19 Asia cup क्रिकेटको पहिलो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। 181 रनको लक्ष्य बंगलादेशले खेल सकिन एक बल बाँकी छँदै 8 विकेटको क्षतिमा भेट्टायो। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। रोल्पा क्षेत्र नम्बर 1 माओवादी वाम गठबन्धनका तर्फबाट उम्मेद्वार एवं पूर्व अर्थमन्त्री वर्षमान पुन चढेको गाडी एम्बुसमा परेपछि घटनास्थलमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सुकीदहमा आयोजित चुनावी कार्यक्रम सकेर घरती गाउँ फर्कने क्रममा दिउँसो पुन सवार बा 15 च 8628 नम्बरको गाडी माडी गाउँपालिका 1 भिटावाङ नजिक पेदी खोलामा एम्बुसमा परेको हो। विस्फोटबाट मानवीय क्षति नभए पनि जीपमा भने सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। विस्फोटको जिम्मेवारी कसैले लिएको छैन। घटनाको थप अनुसन्धानका लागि घटनास्थल पुगेका रोल्पाका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले घटनाबारे अनुसन्धान भइरहेको र थप सुरक्षाकर्मी परिचालित गरिएको बताउनुभयो। यसअघि हिजो रुकुममा माओवादी केन्द्रका नेता जनार्दन शर्मा सवार गाडीलाई लक्षित गरी बम प्रहार भएको थियो। महोत्तरीको समसी नाकाबाट भारत लैजान लागि 4 युवतीलाई प्रहरीले उद्धार गरेको छ। नेपाल भारत सीमा नजिक फेला परेका उनीहरूलाई सोधपुछ गर्दा शंका लागेपछि समसी स्थित सशस्त्र प्रहरीको टोलीले नियन्त्रणमा लिएर जलेश्वर स्थित जिल्ला प्रहरी कार्यालयमा बुझाएको छ। उद्धार गरिएका चारैजना 20 देखि 22 वर्ष उमेर समूहका रहेको र उनीहरू सिन्धुपाल्चोक र सिन्धुलीका रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथमा रहेका सर्लाही हरिवन नगरपालिका 8 का 36 वर्षे टेकबहादुर कालीकोटेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। कालीकोटेले उनीहरूलाई दिल्ली विमानस्थलमा पासपोर्ट र भिसा दिएर कुवैत पठाइदिन लागि स्वीकारेका छन्। वैदेशिक रोजगारीमा लगाइदिने भन्दै भारत लैजाने गिरोहका केही व्यक्ति दिल्लीमा रहेको उनले बयान दिएको प्रहरी निरीक्षक विदुर ढकालले बताउनुभयो। उद्धार गरिएका युवतीलाई केही दिनै परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रहरीले 35 पुरिया खैरो हिरोइन सहित 3 जनालाई बर्दियाको गुलरियाबाट आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 27 वर्षीय आकाश गुरुङ, 22 वर्षीय सन्देश सुवेदी र किरण बुढा रहेका छन्। मधुबन नगरपालिका 8 स्थित सड़कमा हिँडिरहेका उनीहरूमाथि शंका लागेर चेक जाँच गर्दा खैरो हिरोइन बरामद भएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक जनक भट्टराईका अनुसार बयानका क्रममा गुरुङले आफू सशस्त्र प्रहरीको जवान भएको बताएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक भट्टराईले बताउनुभयो। मोरङको रंगेली नगरपालिका 9 दोमनामा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। स्थानीय डाँसखोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा 22 वर्षीय मनोज ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको थियो। अवस्था यिनै प्रसंग सहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।